मान्छे हिँड्ने बाटोमा बोक्रा फाल्नु भएको?
के रे उल्टै मलाई फसाउन खोज्दै हुनुहुन्छ तपाईँले? होइन, तपाईँ आफू बच्नको लागि अरूलाई किन फसाउन खोज्नुहुन्छ भाउजू, भन्नु त? अस्ति पनि मैले चिया खनाएँ भनेर दाइलाई उचाल्नु भयो, फेरि आज मैले केरा खाँदै थिएँ भनेर आमालाई उचाल्दै हुनुहुन्छ।
कान्छो पनि गतिलो छ भनेर चाहिँ सही नथाप्नु है। त्यसलाई थामी नसक्नु छ आजभोलि। न भनेको मान्छ न गाली गर्दा टेर्छ। होइन, यसलाई सम्झाउने चाहिँ कसरी ल भन्नु त?
हुन त उमेरले होला, झनक्क रिसाउँछ।
सक्दिनँ म यो घरको मान्छेहरूलाई केही पनि गर्न। अब गल्ती नै नगरे पनि सबै दोष जति टाउकोमा आउने भइसकेपछि किन गर्ने? तपाईँकै भाइले लगाएको थियो त आमालाई तेल लगाइदिन्छु भनेर, लगाइदिन।
मैले कान्छोलाई हराएको होइन, तिमीलाई हराएको हो।
मसँग कुरा गर्ने रे? के कुरा गर्ने हो र मसँग?
अनिस, तिमी मान्छौ भने अनु र म बिहे गर्न तयार छौँ।
के भनिस् रे साला? तैँले के बेजस्तो कुरालाई केटाकेटीको भाँडाकुटी खेल्ने कुरा सम्झेको छस्?
भाउजू यहाँ हुन्जेल दाइलाई हातमा लिन एकदमै गाह्रो छ रोशनी, तर तिमीले चिन्ता लिनु पर्दैन। केही समयको लागि भए पनि त्यो भाउजूलाई माइत खेदाउने के व्यवस्था गर्छु, अनि बल्ल दाइलाई एकदमै फकाउन सजिलो हुन्छ।
तँलाई पो आफ्नो घर आफ्नी आमासँग छुटेर बस्नु मन छैन। उता अर्काकी छोरी हो नि, कहाँ कुरा बुझ्छ र? जा हो काठमाडौँ, म यताउति गरेर पैसा खोजिदिउँला।
यदि तिमीहरू एकअर्कालाई मन पराउँछौ र एकअर्कासँग खुसी हुन्छौ भने म गराउँछु तिमीहरूको बिहे।
तर दाइ, आमा?
आमाको चिन्ता नगर के, हाम्रो आफ्नै आमा हुन्, सम्झाइदेखि मानिहाल्छ।
म पनि तपाईँलाई धेरै माया गर्छु अभि, तर मेरो भाइको इच्छा विपरीत म तपाईँको हुन सक्दिनँ।
अनु, तिमी किन सधैँ मसँग प्रतिस्पर्धा गर्छौ?
प्रतिस्पर्धा गरेकी होइन अभि, माया गर्ने मान्छेले माया देखाउन पनि जान्नुपर्छ।
होइन, समस्या चाहिँ के हो त्यो त भन्नु पर्यो नि। तपाईँहरूको समस्या के हो त्यो मलाई थाहा भएन। म रोशनीलाई माया गर्छु दाइ, र उनीले पनि मलाई माया गर्छिन्। अरू मलाई के पनि थाहा छैन। रोशनी र म बिहे गर्छौँ।
साईनो।
दाइ, आमा खै त तयार हुनु भएको छैन?
तयार हुँदै हुन्छ होला नि। आमा, ए आमा, छिटो आउनु न, हामी त तयार भइसक्यो।
दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद है। आज तपाईँले साथ नदिएको भए सायद रोशनी र म एक हुन सक्दैनौ थियो होला।
ल ल भयो, मलाई धन्यवाद दिइरहनु पर्दैन। मैले मेरो कर्तव्य मात्रै पुरा गरेको। रोशनीलाई पाइन भने पाइन भनेर मरलाइस् त, मर्नुभन्दा त बौला नि ठिक होला नि।
बौलाउनु पर्दैन क्या दाइ, रोशनी कति असल छिन्। उनीलाई यो घरमा बुहारी बनाएर भित्राएपछि हेर्नु न कति रौनक छाउँछ। मेरो रोजाइ पो हो त। बरु भाउजू पो देउरानीसँग मिलेर बस्न सक्नुहुने हो कि सक्नुहुने होइन, त्यही चिन्ता लागेको छ दाइ मलाई त।
ल भयो भयो नगर। अब रोशनी मिलेर बस्न सक्छ भने राधा पनि मिलेर बस्न कर लागिहाल्छ नि।
मिल्न दिउँला नि तँलाई। रोशनीलाई यो घरमा भित्राएपछि तँलाई कसरी गलत्याएर यो घरबाट निकाल्छु हेर्दै जा।
बाबु एक्लै हुँदा त मलाई फसाउन के के षड्यन्त्र चल्छन्, झन् देउरानी ल्याएपछि यो घरमा कसरी बस्न सकेला र?
आमा, आमा छिटो गर्नु न, ढिला भइसक्यो। अब हात माग्न जाने जस्तो कुरामा ढिला गर्नुहुन्न के आमा? खोइ चाँडो आउनुहोस् न भनेको।
आत्तिएर हुन्छ, एउटा साडी त बेरिन पर्यो नि।
फेरि कान्छाको हुनेवाला ससुरालीमा इज्जत जाला नि।
ए आमा, छेडा हालेर नबोल्नु न। अब जाने नै भएपछि यो अनुहार दुखी नबनाउनु त, अलिक खुसी बनाउनु।
कसरी खुसी हुन सक्छु म? आफ्नो छोराछोरीको खुसीको लागि मनमा जति नै पीडा भए पनि दबाएर खुसी हुनुपर्ने रहेछ, नत्र मर्छौ कि भन्ने लाग्छ। यही आमाले त रहेछ नि छोराछोरीको खुसी चाहने। छोराछोरीले खै कहिले आमाको खुसी चाह्यो?
आमा अब भयो के, छोडिदिनुहोस् न। अब कान्छाले रोशनीसँग बिहे गरेपछि खुसी हुन्छ भने उनीहरूको खुसीमा हामी खुसी हुन सक्नुपर्छ। अब पहिला पो बाआमाले खोजेको केटीलाई बिहे गर्नु पर्थ्यो त। अब अहिले त एकअर्कासँग नजिकिएर बुझेर चिनेर बिहे गर्छ। अब हामी यसैमा खुसी हुनुपर्छ क्या आमा।
हो त, दाइले जस्तो बुझ्नु पर्यो क्या आमा। अब बानी बेहोरा नबुझेर अन्जानमा बिहे गर्दा ऊ दाइले जस्तो अपमान सहनुपर्छ। जाउँ हिँड्नुहोस्, आउनुहोस्।
कुन दिनमा माइतबाट ऋण लिएछु? आखिर मैले गलत त केही गरेको थिइनँ नि। आफ्नै घरको व्यवहार सुधारेको, सबैजना मिलेर बार बार यही ऋणको कुरालाई तगारो बनाउँछन्। हेरौँला नि, देउरानी आएपछि कुन हालत हुँदो रहेछ यो घर।
रोशनी,
मेरी छोरी रोशनीलाई कहाँ लगेर राखेको छस्? रोशनीले तेरो बारेमा बताएकी थिए। मैले त छोरीले रोजेको केटा राम्रै होला भनेर तिमीहरूलाई मेरो घरमा आमन्त्रण गरेको थिएँ। त्यो केटा दुर्गाको छोरा होला भन्ने कुरा मैले कल्पना समेत गरेको थिएँ। जब मैले मेरो छोरीको हुनेवाला परिवारलाई मेरो घरमा आमन्त्रण गरी अचानक मेरी छोरी सम्पर्कविहीन भई, मेरी छोरी कहाँ गए?
केदारनाथ, तिम्री छोरी मेरो छोरा बिना बाँच्न नसकेर छोराको खुसीको लागि तिम्रो घरमा पाइलो टेक्दैछु। नै भने तिम्रो घरमा पाइलो टेक्ने कुनै रहर थिएन मलाई। तिम्रै छोरीले मेरो छोरालाई बिहे गर, मेरो घरमा हात माग्न आइज भनेर तनाव दिएपछि छोराको जिद्दीले गर्दा म छोराको लागि आएको हो।
वाह, क्या मिठो गेम खेल्यो दुर्गा तिमीले। सर्प पनि मर्ने र लट्ठी पनि नभाँचियो। यदि तिम्रो छोरोले मेरी छोरीसँग साँच्चै माया गर्थ्यो भने आज रोशनी यो आँगनमा हुन्थे।
तिमीले के गर्यौ? पहिला मेरी छोरीलाई गायब गरेर सम्पर्कविहीन बनायो, अनि आफ्नो छोरो बोकेर उसैको हात माग्न मेरो आँगनमा आयो।
काका, तपाईँ के नचाहिँदो आरोप लगाउँदै हुनुहुन्छ हामीलाई? गेम हामीले होइन, गेम त तपाईँले खेलिरहनु भएको छ। हामीलाई आफ्नो घरमा बोलाएर तपाईँले आफ्नै छोरीलाई लुकाउनु भयो। होइन, तपाईँलाई हामीसँग साइनो गाँस्नु मन छैन भने सिधै भन्नुभएको भइहाल्थ्यो त।
तिमीहरूको परिवारसँग साइनो जोड्न त म कुनै पनि हालतमा दिँदै दिन्न। छोरीले कोक्कना खानदानको केटा रोजी होला भनेको त जसको अनुहार जिन्दगीभर हेर्नै नपरोस् भनेको सोचेको थिएँ, उसैको छोरो पो मन पराए मरिछ। हेर दुर्गा, दुश्मनी तिम्रो र मेरो बिचमा छ र तिम्रो र मेरो बिचको दुश्मनीमा मेरो छोरीलाई दुःख नदेऊ। भन, मेरी छोरी कहाँ छ?
म तिमी जस्तो पापी होइन केदारनाथ। तिम्री छोरीको अनुहार कस्तो छ मैले अहिलेसम्म देखेको छैन र तिम्रो छोरीको विषयमा हामीलाई केही पनि थाहा छैन। तिम्रो नियत कस्तो छ मलाई राम्रोसँग थाहा छ। घरमा छोरीको हात माग्न बोलाएर हाम्रो बेइज्जत गर्ने तिम्रो नियत हो। तर एउटा कुरा याद राख, हाम्रो बेइज्जत गर्ने चक्करमा आफ्नो छोरीको इज्जत धमिलो बनाउँदैछौ। त्यसैले घमण्ड र दुश्मनीलाई बिर्सेर आफ्नो छोरीलाई बाहिर बोलाऊ।
रोशनी घरमा छैन भनेको सुन्दैनौ? ऊ हिजो बेलुकादेखि सम्पर्कविहीन छे।
कसरी हुन्छन् सम्पर्कविहीन रोशनी? मलाई हिजो भर्खर भेटेर बुवाले भेट्न चाहनु भएको छ, परिवार लिएर हात माग्न आऊ भनेकी थिइन्।
ए भनेपछि अब म प्रष्ट भएँ, तैँले नै मेरो छोरीको जिन्दगीमाथि खेल खेलिरहेको रहेछस्। रोशनी हिजो तँलाई भेट्न गएकी रहेछ, त्यस पछाडि ऊ घर फर्केरै आएकी छैन। भन, मेरी छोरीलाई कहाँ राखेको छ? कहाँ लुकाएर राखेको छ? भन, मेरी छोरी कहाँ छ? मेरी छोरी कहाँ छ? भन।
काका, यो त अति भयो। तपाईँकी छोरीलाई मेरो भाइले केही पनि गरेको छैन। यसले त माया गर्छ रोशनीलाई। आफूले माया गरेको मान्छेलाई यातना र पीडा कसैले पनि दिँदैन, तपाईँले जस्तै।
जीवन, पुराना कुरा नकोट्याया,
आखिर के कुरा लुकिरहेको छ यहाँ? कसैले त भनोस् मलाई।
समय आउँछ कान्छा। जुन पोल मैले खोलेँ भने
आमा, भयो, अपराधीको अगाडि बसेर के उसैको पोल खोल्नु? हिँड्छौ घर। तपाईँ।
आरोप लाउँदैमा कोही अपराधी ठगिँदैन। सक्छौ भने प्रमाण लिएर आओ। एउटा कुरा याद राख, तिमीहरूको दुश्मनी मसँग हो, मेरी छोरीसँग होइन। यदि मेरी छोरी गायब हुनुमा तिमीहरूको परिवारको हात रहेछ भन्ने कुरा थाहा पाएँ भनेदेखि त्यति बेला चाहिँ म साँच्चै अपराध गर्छु र अपराधी हुन्छु, याद राख।
बदलाको भावना राखेको भए उही बेलामा तँलाई सत्यानाश गरिसक्थे। दुर्गा देवी हुँ, तँ जस्तो निज स्वभाव भएकी महिला होइन। एउटी आमा हुँ, दुश्मनकै छोरी भए पनि नियत बिगार्न सक्दिनँ। दिमाग सफा गरेर राख। हिँड रमेश।
ल काम भइसक्यो, छोडिदे। यति नगरे त रमेशले यसलाई भित्र्याउने नै भयो। केदारनाथकी छोरी होस् भन्ने थाहा पाउँदा पाउँदै हाम्रो घरकी बुहारी कसरी बनाऊ तँलाई? अब जान्छु रमेशलाई लिएर तेरो घरमा हात माग्न।
ओए खोलिदिएलाई,
यो त बेहोस छ दाइ, खोलेर के गर्ने?
बाटोमा छोडिदिने, होस आउँछ आफै जान्छ। खोलिदे।
किन फोन गर्नुभएको मलाई? यसरी फोन गरेर मलाई दिनदिनै पीडा नदिनुहोस्।
अनु,
भयो अभि, मलाई अब केही पनि सुन्नु छैन। मलाई लाग्थ्यो मैले तपाईँलाई जति माया गर्छु तपाईँले पनि मलाई त्यति नै माया गर्नुहुन्छ भनेर, तर होइन रहेछ। तपाईँले माया गर्नुहुन्छ भनेर म भ्रममा परेको रहेछु।
त्यस्तो होइन अनु, म तिमीलाई धेरै माया गर्छु, मेरो विश्वास गर।
कसरी विश्वास गरौँ अभि म तपाईँलाई? अझ योभन्दा बढी टुट्न सक्ने हिम्मत छैन मसँग। र तपाईँसँग म मात्र टुट्दिनँ, म सँगसँगै मेरो भाइ पनि टुटेको छ। मेरो जीवनको सबैभन्दा विश्वासिलो र प्रिय पात्र हो मेरो भाइ। तपाईँको कारणले मेरो भाइलाई म दुखी बनाउन चाहन्न अभि।
अनिस जति तिम्रो लागि प्रिय छ त्यत्तिकै प्रिय मेरो लागि पनि छन्।
अह, म पत्याउँदिनँ। तपाईँ किन यसरी झुट बोल्नुहुन्छ अभि? यदि तपाईँलाई मेरो भाइ प्रिय लाग्थ्यो भने मेरो भाइले राखेको शर्त किन तपाईँले यसरी नकार्नुहुन्थ्यो?
म अनिसले राखेको शर्त पुरा गर्न तयार छु अनु।
अनि बुवाले मान्नुहुन्छ त?
अनु, म तिमीलाई माया गर्छु। बुवा त जहिले पनि मेरो खुसीमा खुसी हुनुहुन्छ। एक महिनाको कुरा त हो नि, म बुवालाई जसरी पनि मनाउँछु।
आस। अनिस,
के हो दिदी, किन फुरुक्क परेछस् त आज?
अभिले तेरो शर्त पुरा गर्ने रे, भर्खरै फोन गर्नुभएको थियो। बुवासँग कुरा गरेर यहाँ आउँछु भन्नुभएको छ।
धेरै मख नपर दिदी, ती श्रीधर कस्ता छन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मैले राखेको शर्त तिनले थाहा पायो भने अभिदालाई कोठामा थुनाएर राख्छन्।
मलाई विश्वास छ अनिस, तेरो शर्त पुरा गर्न अभि यहाँ चाँडै आउनुहुन्छ।
हेरौँ ल तेरो विश्वास कतिको बलियो छ।
अब तिमी आफ्नो परिवार लिएर हाम्रो घर आऊ ल, बाबाले भेट्न खोजिरहनु भएको छ। अनि तिम्रो परिवारसँग कुरा मिल्यो भने हाम्रो बिहे पनि गरिदिने रे।
यसरी तनाव नलिकान्छ। के गर्ने, मैले हुँदैन हुँदैन भन्दा भन्दै केदारनाथको छोरीलाई मरिहत्ते गरिस्। तेरो जिद्दीको सामु केही सिप नलाएर मैले घुँडा टेकेँ। के गर्ने, आखिर केदारनाथ दुश्मन त पर्यो। हामीलाई घर बोलाएर हाम्रो बेइज्जत गरेर छोड्यो।
आमा, रोशनीले त मलाई धेरै माया गर्थिन्, म पनि उसलाई धेरै माया गर्छु। मैले माया गरेको फाइदा उठाएर यत्रो खेल खेल्नु राम्रो होइन। मलाई यो सब कुराहरू चित्तै बुझिरहेको छैन आमा। म अहिले नै रोशनीको घर जान्छु र सत्य कुरा के हो एक एक बुझेर आउँछु।
जानु पर्दैन त्यसको घरमा। त्यो केदारनाथले हाम्रो त्यत्रो बेइज्जत गरेर पठायो, अझै त्यसको छोरी भनेर मरिहत्ते गर्छस् त? जुन ठाउँमा हाम्रो अपमान हुन्छ त्यो ठाउँमा पाइलो टेक्नु गलत हो।
मलाई विश्वास नै लागिरहेको छैन आमा, रोशनीको कारण यो सब भइरहेको छ भनेर।
घरको जग जेले उठाए पनि ओत लाउने छानो हो बाबु। बाउआमा जति नै गलत भए पनि जग हो र छोराछोरी भनेको छानो हो। रोशनीले आफ्नो बाउलाई ओत लगाएकी हो, तैँले राम्रोसँग बुझ बाबु।
होइन आमा, यो हुनै सक्दैन। बिचारी रोशनीलाई तपाईँहरूको दुश्मनीबारे के पनि थाहा छैन।
त्यसो हो भने त रोशनीले हामीलाई बोलाएर ऊ कता गई त? रोशनीले आफूले आफ्नै घरमा बोलाएकी होइन?
हो,
त्यसैले आइन्दा त्यो केदारनाथ र केदारनाथको छोरीको नाम यो घरमा लिने होइन, बुझिस्?
तर आमा, केदारनाथ र हाम्रो दुश्मनी के हो? किन तपाईँहरू मलाई भन्न चाहनुहुन्न? भन्नुहोस् न आमा, केदारनाथ र हाम्रो दुश्मनी के हो?
केदारनाथ तेरो बाउको हत्यारा हो। अहिलेलाई यति बुझिराख।
सुन, त भोलि नै गाउँ छोडेर गइहाल त। तँ यो गाउँमा बसिस् भने तँलाई र मलाई दुवैजनालाई अप्ठ्यारो पर्छ र यो कुरा तँलाई र मलाई बाहेक अर्को छ।
किन फोन काट्नु भएको? मैले सबै कुरा सुनिसकेँ। तपाईँ मलाई लुकाएर केही गलत गर्दै हुनुहुन्छ क्या हो?
राधा, त्यस्तो केही पनि होइन।
त्यस्तो केही पनि होइन रे। अनि फोनमा त गाउँ छोडेर जा, तँ यहाँ बसिस् भने दुवैजनालाई गाह्रो पर्छ भनेर कसलाई भन्नुभएको? अनि तपाईँ किन कुरा लुकाउनु खोज्दै हुनुहुन्छ मसँग?
राधा, सबै कुरा तिमीलाई भन्नुपर्छ भन्ने नै छ र कतिपय कुराहरू त मेरो आफ्नो व्यक्तिगत पनि त हुनसक्छ नि।
तपाईँ र म श्रीमान श्रीमती हौँ, त्यसैले तपाईँ र म बिच व्यक्तिगत भन्ने कुरा केही पनि हुँदैन। मेरो कुरा तपाईँले र तपाईँको कुरा मैले थाहा पाउने अधिकार हामी दुवैजनामा छ। कुरा के हो? होइन, किन बोल्नुहुन्न तपाईँ? तपाईँले मसँग के कुरा लुकाइराख्नु भएको छ? खुरुक्क भन्नु है। अनि तपाईँ किन चुप लगाएर बसिराख्नु भएको छ? मसँग के कुरा लुकाइराख्नु भएको छ? म तपाईँलाई सोधिरहेको छु भने।
होइन, तिमीलाई किन यति विधि चासो भइरहेको छ राधा? तिमी आजभोलि अलिक बढी भइरहेकी छौ है, आफ्नो दायरामा बस।
ए, आफू गल्ती गर्दै लुकाउने अनि के हो भनेर सोद्धाखेरि मैले दायरा पार गरेँ कि परिवारले हेर्दै कि श्रीमतीसँग खुसी हुन नसकेर बाहिरतिर सल्किन थाल्नुभयो? त्यस्तो हो भने कुरा लुकाउनु पर्दैन, खुलेर भन्नु। म खुसी खुसी डिभोर्स गरिदिन्छु अनि आफ्नो मन लाग्दै गर्दा हुन्छ।
राधा, होइन, तिमी किन यति विधि गर्न थाली क्या? के तिमीलाई मेरो माया नपचेको हो?
माया? कुन मायाको कुरा गर्दै हुन्छ तपाईँ? अस्ति बिना अर्थमा पुरुषार्थ देखाएर हात उठाएको या अहिले यो ठुल्ठुलो स्वरले बोलिरहेको? तपाईँको यो ठुलो स्वरले अब म डराउनुवाला छैन। मलाई राम्रोसँग थाहा छ, एउटा श्रीमानले आफ्नै श्रीमतीलाई तबदेखि सहन छोड्छन् जबदेखि बाहिर अनैतिक साइनोहरू जोडिन थाल्छन्। के भयो, बोल्ती बन्द भयो?
शङ्का गर्नुको पनि हद हुन्छ। जब एउटा फोनको कुरा लुकाउँदैमा मलाई चाहिने नचाहिने आरोप लगाउँछौ तिमी। छोरा मान्छे हुँ, छोरा मान्छेको अनेक व्यवहार हुन्छ। तिमी यो घरकी बुहारी हौ, नबिर्स त्यो कुरा तिमीले।
होइन, तिमीहरू लोग्ने छैनीको के पारा हो? आजभोलि दिनो कला मात्रै सुन्छु भने तिमीहरूको यो कला गाउँलेले सुन्यो भने के भन्छन्? भएको चाहिँ के हो?
के हुनु नि आमा? ऊ हेर्नु न त्यहाँ सानो कुरालाई यहाँ यत्रो ठुलो पहाड बनाइरहेकी छ। सम्झाउँदा बुझ्दैन, अझ ठुल्ठुलो स्वर गर्नुपर्छ उसलाई।
होइन है राधा, त किन यस्तै भयो कि? पहिला त तँ यस्तै थिएनस्। जब जीवनले तेरो माइतबाट ऋण ल्यायो त्यहाँदेखि हाम्रो घरलाई थिचोमिचो गर्न थालेकी छस्। जब मेरो छोराले तेरो माइतीबाट ऋणै लिएको ढिलो चाँडो तिरौँला, के को फुर्ती लगाइरहन्छस्? हिँड बाबु भित्र, के बाहिर बसेर रमिता देखाइरहने आइज।
छोरी, छोरी तँ कहाँ गएकी थिइस्? मैले तँलाई कहाँ कहाँ खोजिदिएँ, सबै आफ्ना आफन्तकोमा फोन घुमाएँ, कहाँ गएकी थिइस् भन् त?
बाबा, हामीमाथि कसैले षड्यन्त्र गरिरहेको छ। जब मैले रमेशलाई आफ्नो परिवार लिएर हाम्रो घरमा हात माग्न आऊ भनेर फर्किँदै थिएँ, त्यसपछि मलाई केही पनि याद छैन बाबा। यो सब रमेश र मलाई एक हुन नदिने षड्यन्त्र हो।
यो अरू कसैको षड्यन्त्र होइन छोरी, यो त्यही रमेशको परिवारको षड्यन्त्र, यानि कि दुर्गाको। त्यसलाई त मेरी छोरी हो भन्ने राम्रोसँग थाहा थियो, त्यसैले आफै धामी आफै बोक्सी बनेर पहिला तेरो किडन्याप गर्न लगाए, अनि छोरो लिएर यहाँ तेरो हात माग्न आउने नाटक गर्न आए।
बाबा, रमेशले आफ्नो परिवार लिएर यहाँ आएको थियो,
हो, आएका थिए, तर गलत नियतले। तिनीहरूले ममाथि अत्याचार गरे छोरी। तेरो हात माग्ने बहानामा मेरै आँगनमा आएर मलाई तथा नाम भनेर बेइज्जत गरेर गए,
तर बाबा उनीहरू राम्रो परिवारका मान्छे हुन्, किन त्यस्तो गरे?
किनकि उनीहरूले मलाई केही कुराको लागि आरोप लगाएका छन्, तर उनीहरूले लगाएको आरोपको अपराधी म होइन छोरी। तेरो बाउ कसरी अपराधी हुन सक्छ भन् त? म अपराधी होइन।
उनीहरूले तपाईँमाथि लगाएको आरोप के हो?
झुठो आरोप हो छोरी, जसमा कुनै सत्यता छैन।
म त्यो आरोप झुटो हो भन्ने प्रमाणित गर्न खोजिरहेको छु। जुन दिन म यो प्रमाणित गर्छु तँलाई सबै कुरा भन्छु, तैँले सबै थाहा पाउँछस्।
ओके बाबा।
दिदी, ओइ दिदी,
के भयो? अभि?
अनिस, मलाई तिम्रो शर्त मन्जुर छ। तिम्रो शर्त पुरा गर्न एक महिनाको लागि म यो घरमा आएको छु।
मेरो शर्त पुरा गर्न आउनुभएछ, खुसी लाग्यो। तर अभि दाइ, एक महिनासम्म तपाईँ यो घरमा मैले जे भन्छु त्यही मानेर बस्नुपर्छ।
एक महिनासम्म म तिम्रो शर्त मान्न तयार छु। तिम्रो शर्त पुरा भइसकेपछि म अनुलाई बिहे गरेर आफ्नो घर लैजान्छु। यसमा त तिमी राजी छौ नि?
तपाईँले आफ्नो शर्त पुरा गर्नुभयो भने म राजी छु।
भोलि मैले शर्त पुरा गरिसकेपछि बोली चाहिँ फेर्न पाउँदैनौ नि?
मर्दको बोली हो दाइ, फेरिने छैन। तर एउटा कुरा याद राख्नुहोस्, एक महिनासम्म तपाईँ मेरो हुनेवाला भिनाजु होइन, यो घरको कामदार भएर बस्नुपर्छ। मन्जुर छ? भन्नुहोस् दाइ, मन्जुर छ?
मन्जुर छ।
ल ठिक छ, त्यसो हो भने जानुहोस् भित्र, लुगा फेरेर आउनुहोस्। अभिको लुगा खोलेर कामदारको लुगा लगाएर आउनुहोस्।
अभि जा। रमेशले मलाई त्यस्तो माया गर्थ्यो, आखिर के भइरहेको छ यहाँ? बाबा र रमेशको आमाबीच के चाहिँ दुश्मनी रहेछ कुन्नी? बाबाले मलाई भन्न पनि खोज्नु भएन। कतै बाबाले भने जस्तै आफ्नै परिवारको बदला लिन रमेशले त मलाई किडन्याप गरेको होइन? होइन होइन, रमेशले म माथि यस्तो गर्नै सक्दैन।
छोरी, के भयो तँलाई? के सोचिरहेकी?
बाबा, एकचोटि हामी रमेशको घर जाउँ न। सत्य कुरा के हो म बुझ्न चाहन्छु।
चुप लाग। म तिनीहरूको परिवारको शरण पर्न कहिले पनि जान्दिनँ। कम्चा बेइज्जत गरेर गएका छन् तिनीहरूले मेरो। अब तैँले पनि त्यो दुर्गाको छोरो रमेशलाई बिर्सिनुपर्छ।
तर बाबा, म रमेशलाई धेरै माया गर्छु।
तैँले मात्र हो त्यसलाई माया गर्ने, त्यसले मायाको नाटक गरेर पासो थापिरहेछ र तिमीहरूको पासोमा तँ शिकार भएको म कदापि देख्न सक्दिनँ छोरी।
त्यस्तो नभन्नुहोस् बाबा, रमेशको परिवार जस्तो भए पनि
रमेशले मलाई नै माया गर्छ। म रमेशसँग नै बिहे गर्छु बाबा। म ऊ बिना बाँच्न सक्दिनँ।
जिद्दी नगर, त्योसँग बिहा गरिदिने कुरा त परै जाओस्। अब त तँलाई यो गाउँमा राख्नु पनि त सुरक्षित छैन जस्तो लाग्छ। तैँले केही समय मामा घर गएर आफ्नै आमासँग बस्छ।
नाइ बाबा, म आफूले आफूलाई रमेशसँग एकदम सुरक्षित महसुस गर्छु। म त जसरी हुन्छ रमेशसँग नै बिहे गर्ने हो। हजुरले राम्रोसँग गरिदिनु भयो भने ठिकै छ, होइन भने म भागेर भए पनि जान्छु।
जा, म त तँलाई त्योसँग बिहा गरिदिन सक्दिनँ। तर आफू खुसी गरेर जान्छस् भनेदेखि यो घरमा तेरो बाउको लास हुन्छ, त्यही लासलाई कुल्चेर जा।
नमस्कार, म कलाकार अनिता बस्नेत, अर्थात् यस साईनो सिरियलको लेखक, निर्देशक तथा कलाकार। हजुरहरूलाई आजको हाम्रो साईनो सिरियल कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र हजुरहरूलाई हाम्रो सिरियलमा कथावस्तु के कस्तो लागिरहेको छ र कस्तो कथावस्तु आइदिए हुन्छ जस्तो लागिरहेको छ, कृपया हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुरहरूको सल्लाह, सुझाव र प्रतिक्रियालाई आत्मसात गर्दै हामी त्यही अनुसार कथा अगाडि बढाउनेछौँ। र हजुरहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। धन्यवाद।